क्याम्पस हुँदाखेरि महेन्द्र क्याम्पसको यहाँको श्रम उहाँको पालामा यो भएको हामी 29 परिवार छौँ। एयरपोर्ट हुन्छ भन्ने हिसाबले नै हामीलाई अब हामी अज्ञानताको अलिक फाइदा दिए बिचका मान्छेहरूले। सरलाई पनि विश्वास हो, म पनि उहाँकै विद्यार्थी, म पनि उहाँकै विद्यार्थी हुँ होइन। अब त्यहाँको जनताहरू भनेको लाटो सोझा, हामी त घेरौँला चोक फरिचोक भन्थे हाम्रो गाउँलाई, दुःख भएर दुध बेच्ने होइन। अब त्यसमाथि पनि अलिक जग्गा जमिन हुनेमा परेमा अलिक पऱ्यो होला, मेरो हजुरबाबुले कमाएकोमा अर्कै कुरा हो। अनि एयरपोर्ट हुन्छ भनेर म चाहिँ अस्ति पनि मैले हजुरलाई भनेको थिएँ, मेरो मेयर साहबलाई सोहोर लिपि सिक्न गएको मान्छे मिटिङमा बोलाएर मेयर साहब उतिखेर यहीँ हुनुहुन्छ, हुन्छ कि त बन्छ कि त विकास मन्त्रीहरू गरेको हामीले अब भरे निजी कम्पनीलाई एयरपोर्ट बनाउने उपेन्द्र छ। हामी 29जना परिवारले हाम्रो त्यो जग्गा यहाँ परेका छ। अब हामीलाई चाहिँ अब इन्द्र भाइले अस्ति पनि बोलिसक्नु भएको छ, रोजगारी पनि स्थानीय तिनै जग्गामा दिने पूर्व जग्गालाई भनेर विभिन्न चाहिँ अब विभिन्न तरहको मिटिङ गर्छ। सर साथी नै हुनुहुन्छ, आफ्नै उहाँले अस्ति पनि बोलिसक्नु भएको छ। भएर जम्मा 29 परिवार उहाँको। अब अहिले बन्छ भने अझै पनि हामी अब है उद्यान प्राधिकरणले ड्रोन बनाउँदाखेरि 92 93 बिघा त चाहिँदो रहेछ। नचाहिने कुरा निजी कम्पनीलाई एयरपोर्ट बनाउने अधिकारै रहेन, कामै रहेन नेपालमा। अब हामी पनि अज्ञानताको शिकार भयौँ, हामी जस्तो मान्छे पनि। अब म पनि टिनेजको थिएँ, एउटा डिग्री उमेर थियो, रोड हुन्छ होला भन्ने विश्वासमा परियो। अब अहिले मेयर साहबले गरेको चाहिँ कारणले गर्दा एकदम तरङ्ग आएको छ, मिडियामा आएको छ। अब संवाद गरेर ठिक छ, अब आन्तरिक दुर्घटना परेर मऱ्यो भने त्यतिकै मालिक संवाद गरेर पूर्व जग्गा धनी र उहाँहरू एक ठाउँ बसेर कागजमा सँगसँग लेखे तापनि 7 वर्षमा ब्याङ्कको ब्याज डबल हुँदो भनेपछि 20 वर्ष नागिसक्यो। यसलाई चाहिँ अलिकति समन्वयकारी भूमिका चाहिँ मेयर साहबबाट हुन्छ भन्ने हामी ठुलो अपेक्षा गरेको छौँ। हामी पूर्व जग्गा धनीको मध्येबाट अलिकति डिटेल गरेर आएको छौँ, थुप्रै छन् अझै पनि। यो चाहिँ हामीले हजुरसँग के अपेक्षा गरेको छौँ त्यति भन्न चाहेँ मैले। अब भाइले पनि बोल्नु सक्ला, मेयर साहब धेरै थाहा छ, नियम हुन्छ पुरा मेयर।
मेरो पाला हो भने मैले भन्नु।
नमस्कार, मेरो नाम सरोज श्रेष्ठ। मेरो चाहिँ 4 कट्ठा 6 धुर परेको छ। म पनि पीडितै हो एउटा त्यहाँको। सबैको धेरै धेरै परेको छ।
नमस्कार, म राजेन्द्र प्रसाद है। अब भन्ने कुराहरू त त्यही नै हो, जुन हाम्रो साथीले भनिहाल्नुभयो। हाम्रो बेच्ने कुनै मनसाय त्यहाँ कसैको पनि थिएन, त्यहाँ आवश्यक पनि थिएन, बेच्ने त्यहाँ आवश्यक पनि थिएन, मनसाय पनि अभाव हो। तर त्यो ठाउँमा एयरपोर्ट आउँछ भन्ने कुरो आशा देखेर हामी विदेशी वैदेशिक रोजगारी भएको मान्छे त्यहाँ किन बस्नु, किन डाँडा गाउँमा पनि पाएको खोल्नु ट्याक्सी पनि बस्थ्यो, त्यो भावना नै भयो। अब सबैले त्यो कुरालाई अगाडि बढाएपछि होला नि त, बन्न भन्ने कुरो भयो। हाम्रो बाहिर बेचिने कुराहरू हुन्छ भनेर दियौँ, राम्रो कुरा सम्पत्ति थियो, मेरै हातमा मेरो साथीको हातमा 10 कट्ठा जग्गा त्यहाँ। अब अहिले 20-25 हुँदै हुँदै जाँदाखेरि 20 वर्ष भयो, न बन्छ न त्यसो हुन्छ। अब हजुरकोले अलिकति कदम चालेकोले गर्दाखेरि यो कुरो अलिकति अगाडि बढे पनि छ, नभए त्यतिकै सेलै रहेको थियो। अब कुद्ने भनेको हामी दुई तिनजना छौँ, कतिपल्ट कुद्नु, कहाँ जानु। एकपल्ट हामी पर्यटन मन्त्री योगेश भट्टराई भएको बेलामा गयौँ, उहाँले पनि हामीलाई गाली गरेर पठाउनु भयो। पहिला छैन तपाईँको दिमाग, पहिला थाहा बन्छ कि बन्दैन, झारिदिन्छ कि छैन, नबनिकन पास गरेर दिने, पास गरेर दिएपछि के पत्ता आएको तपाईँको भन्नु।
म मिटिङमा थिएँ होइन।
हामी थाक्यौँ हामी। अब अहिले सकारात्मक हजुरले धेरै राम्रो कुरो गर्नुभएको छ, हामीलाई धेरै आशा छ हजुरप्रति है।
ए नआएको होला अहिले कसरी हुन्छ।
यसलाई कसरी अगाडि बढ्न सकिन्छ। जुन मेन यहाँको प्रतिनिधित्व गर्ने मान्छे यहाँ महत्त्व बनाउनु भएको छैन, हामी मात्रै बसेर गफ गर्नु भएको छैन कुरा। अब यसलाई तपाईँले कसरी उहाँलाई यहाँ राखेर त्यो कुरालाई अगाडि बढाउन सक्नुहुन्छ, त्योप्रति हामी आशा गरेका छौँ।
नमस्कार, म ललित धरान सत्र। हाम्रो पनि 12-13 कट्ठा परेको छ, रमाइलो अब एकदम उयो हुन्छ, दाइको पनि छ। अनि एयरपोर्ट बनिँदा हाम्रो पनि त्यतिखेर एकदम सस्तो सस्तो रुख लिएर लगेको हो। अनि अब एयरपोर्ट पनि बनिएन, नबनिएपछि के गरी हुन्छ, हजुरले पहल गरिदिनु पऱ्यो। यहाँ अरूबाट त पहल होला जस्तो लागेन, हजुरले चाहिँ पहल गरिदिनु भने आफै हामी आएको छौँ। हजुर, अब हाम्रो पनि 12-13 कट्ठा गएको छ, कसरी हुन्छ हजुरले पहल गरिदिनु पऱ्यो। अरू अरूको त यहाँ कसैको आएको छैन, हजुरले आफूले आएको, हामी त्यति भन्न चाहन्छौँ।
मेरो नाम नरेश कुमार श्रेष्ठ। मेरो 2 कट्ठा सुँगुर माटो गएको छ।
एयरपोर्ट हुन्छ, एयरपोर्टको लागि त्यहाँ कामदारी पनि दिने भनेर हामी चाहिँ थोरै प्लास्टिकको दाम दियौँ। 60 हजारको कुरो अहिलेसम्म केही भएको छैन। त्यही भएर अनि हामी चाहिँ धेरै धेरै भएर हजुर पनि विषयमा आएको।
हजुरकै आसमा अरूबाट हामीलाई होला जस्तो लागेन।
नमस्कार, म कमल श्रेष्ठ, मेरो 16 कट्ठा नौरी छ, एयरपोर्टलाई दिएको जग्गा। अब 20 वर्ष भइसक्यो, अब नआए पछाडि अब हजुरले नै पहल गर्नु पऱ्यो। बेटीलाई पनि मार नपर्ने गरी, हामीलाई पनि मार नपर्ने गरी कसरी हुन्छ होइन, त्यसलाई अब दुई पक्षलाई मिलाएर। अब मेरो चाहिँ अब हुन्छ साथीहरूको मनमा के छ कि अहिलेको बचत अब एफडी भनौँ न, मुद्दतीमा जुन ब्याज दर छ त्यसको 20 वर्षको कम्पाउन्ड इन्ट्रेस्टले चक्रवृद्धि ब्याज लगाएर पनि हामी दिन तयारी छौँ। हामीले लिएको पैसा हो। हजुरले त्यो विषयमा चाहिँ कुरा राखेर अब यसरी यो 3 चोटि भइसक्यो, न अशोक आउँछ न मनोज आउँछ। नगरपालिकाले डाइरेक्ट यति एयरपोर्टलाई पत्र लेखेर ती कुराहरू राखिदिनु पर्ने हुन्छ। योभन्दा अगाडि पनि मैले एउटा चिठी लेखेर त्यो पठाएको थियो नगरपालिकाले, नगर खतिवडा सरले पठाइदिनु भएको थियो। तर त्यतिखेर चाहिँ के भनेर उहाँबाट रिप्लाई आयो भने हाम्रो एकजनाको मात्रै टेन्डर परेकोले टेन्डर परेन, अब नेक्स्ट इयरमा चाहिँ हामी मिलाएर टेन्डर हाल्छौँ, अनि त्यस पछाडि अब हाम्रो टेन्डर फेरि हुन्छ भनेर त्यसरी अब ढाडस दिएर अब पत्र लेखेर आएको छ। तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ, नगरपालिका नै फर्क्यो होला। त्यही अब सरले पहल गरिदिनु।
मेरो नाम मुकुन्द श्रेष्ठ हो। मेरो चाहिँ जम्मा जग्गा 8 कट्ठा 16 धुर हो, तर मेरो छेउमा परेको हुनाले 15 धुर चाहिँ पास गरेर दिएको। अब त्यति बेला आमाको नामबाट दिएको, आमा अब 9-10 वर्ष बित्नु भएको, अरू लको जग्गा चाहिँ अब कोही बित्यो कोही अलि उता, मेरो चाहिँ छेउमा परेको त्यति हो।
नमस्कार, मेरो चाहिँ बुवाले दिनुभएको 12-13 कट्ठा हामीलाई आउँछ बन्धक नगरिकन होइन हजुर। अब त्यो जग्गा बचाउनको लागि सात समुद्र पारी गइयो, तर यहाँ के भुमरी आएर सबै भूमाफियाहरूले लगिदिए। अब भन्नु त म लाग्दैन, पुरै पिर परेको छ।
नमस्कार, मेरो प्रविता लिम्बू हो नाम। हाम्रो चाहिँ 2 कट्ठा 16 धुर छ होइन। अब त्यो एयरपोर्ट बन्छ भनेर हामीलाई पनि त्यस्तै गरेर दिनुभयो। अहिलेसम्म एयरपोर्ट पनि भएको छैन। अब हाम्रो बसाइ पनि सुकुम्बासीमा छ। नम्बरी जग्गा जति दिइहालियो एयरपोर्टलाई सस्तोमा। अहिले हाम्रो बसाइ सुकुम्बासीमा छ। अनि अब हजुरले गरिदिनु पर्यो सर।
नमस्कार, मेरो नाम इन्दु राई। मेरो चाहिँ 1 कट्ठा परेको छ। नमस्कार, मेरो नाम तबिना राई। हाम्रो चाहिँ 2 कट्ठा परेको छ।
नमस्कार सबैजनालाई। हाम्रो पनि 12-13 कट्ठै परेको छ। हाम्रो एक मुष्ट हो, हामी 3 भाइ हौँ होइन, अनि एक मुष्ट जग्गा 12-13 कट्ठा परेको छ हाम्रो।
मेरो 12.5 कट्ठा जस्तो छ होला, बुझ्यो म त त्यतिखेर म त थिइनँ पनि यहाँनिर, मेरो आमाको नामको जग्गा हो। अब मलाई त बाहिर भन्दा पनि अब त्यही भाइहरू नै आएको होला, यहीँ गाउँकै मान्छे त आएर देख्नु होला। मेरो आमालाई त दिएको थिएन नि त जग्गा त होइन। दिँदै भनेको थियो एयरपोर्ट बनिसकेपछि मात्रै ल सबै गर, त्यसपछि पास गरिदिन्छु भनेको थियो अरे आमाले। तर खै अब गाउँको मान्छे विकास हुन्छ भन्यो होइन, अहिलेसम्म जस्तोको तस्तै छ जग्गा चाहिँ, त्यति नै हो। अब हजुरले मिलाइदिनु पऱ्यो, कसरी हुन्छ के गरेर हुन्छ।
नमस्ते, म इन्द्र कटुवाल, मेरो भाइ। मेरो चाहिँ हामी दाजुभाइको घर भनौँ, सबै हाम्रो घरको चाहिँ 8 कट्ठा परेको छ। मैले एक दुईवटा सानो यो कुराहरू पनि मेरो साथीलाई राखौँ कि भनेर यहाँ अघि टिपोट पनि गरेको छु। यो मालपोत कार्यालयमा रोका गर्ने भनेर अस्ति जुन कुरा भएको छ, पत्र पठाउने भन्ने कुरा भएको थियो, यो के छ त्यो हामीले पठायौँ कि पठाएनौँ वा अब कारणवशले ढिलाको गरियो कि, त्यो हुँदाखेरि फेरि अब यो अहिले यो विभिन्न चलखेल भइरहेको छ।
अब हामी यता मिटिङ बसेपछि अब यहाँ के भन्ने, अब त भूमाफिया भन्नुपर्ने स्थिति आइसक्यो। भूमाफियाहरूले त्यो पनि बा अब यो खाली समय हामी यता मिटिङ बसिराख्ने, उनीहरूले बा त्यो त्यहाँ अरू चलखेल गरे कि भन्ने एउटा एक किसिमको त्रास डर भएको छ। यो चाहिँ के कसो भएको छ भन्ने खालको मैले उहाँलाई सानो यो राखेँ। अनि अब यो हामी मात्रै यो बसेका बसी बसेका बसी हामी आएकै आएकै सम्बन्धित व्यक्तिहरू चाहिँ कोही पनि नआउने। मलाई चाहिँ अघि मैले मेयर साहबलाई पनि भने, हाम्रो गार्जेन, हाम्रो अभिभावक भनेको मेयर, त्यस पछाडि भनेको वडा अध्यक्ष पनि हो 17को। र यो 3 पल्ट मिटिङ बसिसकियो, अहिलेसम्म चाहिँ धरान 17को वडा अध्यक्ष अहिलेसम्म पनि उपस्थित हुनुभएको छैन। किनभने त्यहाँनिर जुन 13 कट्ठा जग्गा थियो, त्यो जग्गा 13 कट्ठा 14 धुर जग्गा थियो, त्यो सिफारिस दिनु हुँदैन थियो।
13 कट्ठा
त्यो सिफारिस दिउँ आज आउनुभएको भएदेखि म यो प्रश्न राख्थेँ उहाँलाई, उहाँ अब यहाँ आउनु भएन, मेरो यहीँबाट मैले उहाँलाई प्रश्न राख्दैछु। किनभने उहाँलाई यो एयरपोर्ट सम्बन्धी नालीबेली सबै थाहा छ है। यो जग्गा एयरपोर्टमा परेको हो चाहिँ उहाँले नै हामीले विभिन्न खालको पहल उहाँलाई चाहिँ अनुरोध गर्दाखेरि यो हुँदै हुँदैन भन्ने खालको, यो केही गर्दा हुँदैन भन्ने खालको कुरा उहाँले गर्नुहुन्थ्यो। तर यी सबै कुरा थाहा पाउँदा थाहा पाउँदै पनि जुन त्यो सिफारिस दियो नि, त्यो सिफारिस किन दिएको भन्ने खालको प्रश्न मलाई गर्न मन लागेको थियो। अब हजुरहरू मार्फत चाहिँ मैले उहाँलाई प्रश्न राखेँ होइन, यो चाहिँ किन दियो, यो कुरा मेरो एउटा यो भयो प्रश्न भयो। अनि अर्को कुरा के भने जतिपल्ट हामी आउँछौँ, हामी सबैजना यहाँ चाहिँ रोजगारी नै हुनुहुन्छ, सबैले आफ्नो रोजगारी नै गरिरहनु भएको छ, व्यस्त समय निकालेर नै आउनु भएको छ होइन। हामी त अझै आगुवाई नै गर्छौँ, हामीलाई त आउनु समस्या भएन, हाम्रो त सम्पत्ति सबै त्यहीँ परेको छ होइन। तर के भने अब मेरो एउटा अनुरोध, मेयर साहबलाई एउटा अनुरोध के भने अब धरान नगरपालिकाले मेयर साहबले चाहिँ यति इन कर्पोरेटलाई चाहिँ सम्झौता अनुसारको फिर्ताको लागि चाहिँ एउटा पत्र पो लेखिदिनुहुन्छ कि होइन?
अब यो यहाँ जति भनेका कुराहरू छन् उहाँहरूले भनेका कुरा सबै अब जग्गा गएको छ, ठिकै समय पनि भयो। वास्तवमा के भने यो भित्रभित्र गोप्य ढङ्गले लिन खोजेको रहेछ, यो बाहिर ल्याउन खोजेको थिएन यो जग्गाको बारेमा। तर 17 नम्बरकै मान्छेहरूले हामीलाई त यसरी जबरजस्ती जग्गा लिन आउँदैछन्, यस्तो गर्छन्, कसो गर्छन्, अब अप्ठ्यारो पारिसके के गर्ने भन्ने कुरा होइन। अनि के का लागि भन्ने सोधेँ मैले, भन्दाखेरि एयरपोर्टको लागि रे भन्ने कुराहरू आयो। आएपछि को को हो त भन्दा उहाँहरूले तिनै नामहरू लिनुभयो जसलाई हामीले अहिले बोलाउन आउनुहुन्छ अथवा के भयो त्यो थाहा छैन। त्यसरी अब एयरपोर्ट बन्ने भने त कुनै निजी होइन, धरानको विकास निर्माण सारा कुरा हो। हामी बाटो सडक विकास हामी चाहिरहेछौँ, त उहाँहरूले किन व्यक्तिगत कोसिस गर्नु पर्यो, सामूहिक गरौँ भनेपछि उहाँहरूले नाम दिनुभयो। मैले उहाँहरूलाई बोलाएँ। बोलाएपछि अहिले एयरपोर्ट बनाउने यो कुरा भन्दाखेरि उहाँहरूले भन्नुभयो बुट नीति अन्तर्गत भनेको build, operate and ownership transfer, यो नीति छ, संसारमै छ है। तर कहीँ यो यहाँ फेलियर भयो त्यति कुरा हो। बनाउने कति लागत छ त्यो पैसा उनीहरूले उठाउने अनि सरकारलाई बुझाउने, त्यो नीति अन्तर्गत बनाउने हो उहाँहरू भनेपछि त्यसो भए यसलाई गोप्य नगरौँ, त्यो त खुल्ला कुरा हो भनेपछि ल 17 नम्बरको जग्गा भएको हुनाले एकाध मान्छे बाहिरका होला, नभए त जम्मै त्यहीँका छन् भनेर हामीले पञ्चकन्या स्कुलमा मिटिङ डाक्यौँ नगरपालिकाबाट। र पूर्व मेयर मनोजजी पनि आउनुभयो, अशोक अग्रवाल आउनुभयो, उहाँहरूले सबै कुरा राख्नुभयो।
3 वर्ष।
अमिन कुमार त म मेयर हुँदा उपमेयर उहाँ पनि हुनुहुन्छ। सबै राखिसकेपछि अनि हामीले त के कुरा राख्यौँ भने अब विकास निर्माणको कुरा छ, तपाईँहरू के भन्नुहुन्छ, जबरजस्ती चाहिँ कुनै पनि कुरा हुँदैन, गोप्य हुँदैन, खुला छलफलमा भन्दा पञ्चकन्या स्कुलमा लगभग 200-250 मान्छेको मिटिङ गरेका छ हामीले। अहिले हाई स्कुल भएको छैन त्यो, त्यति बेला माध्यमिक स्कुल मिडल स्कुल त्यति हो होइन। त्यहाँ सबै 200-250 सबै मान्छे आएर बोल्ने बोल्ने सबै कुरा भएपछि ल अब जग्गाको चाहिँ अब यसलाई हामीले नगरपालिकाले तोक्न पनि सक्दैन, जग्गा नगरपालिकाको त आफ्नो मूल्याङ्कन छ, त्यो मूल्याङ्कन व्यवहारमा लागू हुँदैन। जग्गा धनी र कम्पनी मिलेर तय गर्नुहोस्, तर जबरजस्ती हुनु हुँदैन, यो खुला हो। तैपनि बा बन्दैन कि भनेर अनि हामीले जग्गाको मोल तय भयो। अब अहिलेको हिसाबले हेर्ने हो भने त त्यो कल्पना नगरे पनि हुन्छ, किनभने त्यति बेला 2-4 हजार कट्ठाको सस्तो परेकै हो, अलि सस्तो नै दिएको। मलाई लाग्छ त्यति बेला साँचो बोल्ने हो भने 35,000 भन्दा माथि त्यो चिहान डाँडा हो थिएन। हामीले 28 32 कतिमा गरेको
हो
त जग्गा धनीहरूले अलिकति लिबरलै ढङ्गले सोचेको हो। अब विकास निर्माण हुन्छ भने अब बन्छ कि बन्दैन भनेर मलाई पनि शङ्का लाग्छ, किनभने उहाँहरूले गोप्य ढङ्गले गरिरहेको कुरा हामीले सार्वजनिक गऱ्यौँ, सबै छलफलको बन्ने भयो भन्दा ल बन्नु, तर भोलि बनेन भने के भन्दाखेरि त्यो शर्तमा जो सामाजिक सम्झौता हामीले लेखिदिएका छौँ, बन्यो भने जस्तो जसको जग्गावाला छ ऊ काम गर्न चाहन्छ भने, कोही त धनी पनि छन्, उनीहरू त चाहँदैनन्, उनीहरूलाई म्यानुअल वर्क दिने, त्यहाँको चौकीदार, त्यहाँका सानातिना काम कुराहरू उनीहरूलाई जागिर दिने एउटा शर्त त्यो उल्लेख गरिदिएको छ त्यहाँ। दोस्रो, ल भोलि सरकारले चाहिँ दिएन, त्यो अन्तर्गत बनेन भने के गर्छौँ त भन्दा उहाँहरूले कमिटमेन्ट गरेको छ कि पाइलट प्रशिक्षण केन्द्र हामी खोल्छौँ, सहजै जाने रहेछ।
6 बिघा 18 कट्ठा
अब ठिक छ, मैले त एउटा राउन्ड फिगर भने 6 बिघा 18 कट्ठा त सहजै जाने रहेछ। त यस हिसाबले हेर्ने हो भने जग्गामा अहिले के छ भने न्यायपूर्ण कुरा गर्ने हो भने अघि कसले पनि कुरा उठाएको थियो कि उनीहरूले पनि पैसा त हाले, तर उनीहरूको पैसाको पनि प्रयोग हुन्छ, उनीहरूले फाइदा लिन चाहिँ सकेका छैनन्। अब लगभग कति 36-40 लाख कति पर्छ होला हिसाब गर्दा त्यति उनीहरूको लगानी छ, त्यो छैन। तर अब के भने जग्गा त जुन प्रयोजनको लागि लिएको त्यही प्रयोजनमै प्रयोग गर्नु पऱ्यो नि, अर्को प्रयोजनमा त लान पाइँदैन। त्यसकारण अब नगरपालिकाले चाहिँ अब जस्तो अहिले कसले कुरा उठ्नुभयो, केही गरी उनीहरूलाई मार्का परे भए ब्याज साज अलिअलि तिर्दा हामी फिर्ता गरेर पहल पनि भन्ने एउटा व्यवहारिक कदम अहिले उहाँहरूले ल्याउनु भयो। अब तर उहाँहरूले चाहिँ अब यहाँ आएर चाहिँ होइन छलफल गरे, टुङ्ग्याइदिए त राम्रै हुन्थ्यो नि त। मैले व्यक्तिगत भेटेको थिएँ हाम्रो मनोजजीलाई पनि, म त जग्गा फिर्ता गर्ने पक्षमा छु भन्दाखेरि मिटिङमा त आउनु पऱ्यो भन्ने मैले भने होइन, म त सरले भनेको कुरा त लेखेको पनि त्यही छ, मेरो सही पनि त्यही छ, जग्गा फिर्ता गर्ने पक्षमा छु भन्ने सुनेको। तर अब जो कम्पनीको मान्छेले चाहिँ अब मैले उसको मुख, मेरो मुख र मेरो कान र उसको मुख चाहिँ सुनेको छैन, भेटेको पनि छैन, भेट पनि हुँदैन, किनभने हाम्रो पेसा व्यवसाय कुनै कुरै मिल्दैन, जुन बेला भेट्यो त्यहाँदेखि भेटेको पनि छैन। तर उसले यो सामाजिक सम्झौतालाई लाटाको धोती भन्यो रे भन्ने कुरा चाहिँ मलाई पछि सुनाएको हो कि होइन है।
होइन हो।
अब त्यो छलफल चाहिँ लाटाको धोती हो कि के हो चाहिँ त्यो चाहिँ
नगरपालिका जस्तो स्वायत्त संस्था भएको चाहिँ लाग्छ भन्दाखेरि सुनेको चाहिँ म पनि छु।
अब नगरपालिका यहाँको सबैभन्दा मास्टर संस्थै हो, जे आइ गरे पनि नगरपालिकाले गर्यो भने यहाँ काम सजिलै हुन्छ, नभए गाह्रो छ। किनभने अब हामीहरू यहाँ त कसै कोही माइबाप छैन नि अहिले, छ त धरानको सिडिओ बस्छ, कहाँ कुरा बुझाउने गाह्रो, अब केही छैन, अब कहीँ केही छैन। त्यस कारण के भने नगरपालिका नै यसले हेरिदिनु पर्ने। अब यसमा भनाइ चाहिँ के भने जस्तो कि त अब वडालाई पनि तलमाथि होला, जो अहिले उहाँहरूले कुरा गर्दै हुनुहुन्छ के कस्तो जग्गा फेरि चिप्लियो भन्ने सुन्छु छेउको होइन, त्यहाँ पनि एउटा लिखित चिठी पठाउनु पर्यो, मालपोतमा पनि एउटा अनुरोध गरिदिनु पर्यो र कम्पनीलाई चाहिँ अब उनीहरू बारम्बार आउँदैनन् भने कम्पनीलाई चिठी पठाएर हुन्छ कि सूचना जारी गरेर हुन्छ कि होइन, उनीहरूको अर्को कम्पनी जो यति कर्पोरेटेड प्राली भन्ने छ त्यो जग्गा लिँदाखेरि त्यति बेलाको अध्यक्ष नै यहाँ आएको विजय श्रेष्ठ भने यति इन्कर्पोरेटेड प्रालीको चाहिँ त्यति बेलाको अध्यक्ष हो।
हो, विजय एमडी हो।
जुन बेला यो त यति एयरलाइन्सको अर्को उप कम्पनी हो, यति एयरलाइन्स छुट्टै छ, अनि त्यही यति एयरलाइन्सका वालाहरूले मिलेर यति इन्कर्पोरेटेड प्राली भनेर बनाएको छ। त त्यो यति इन्कर्पोरेटेड प्राली त अहिले पनि छ। त्यो कम्पनीको मान्छेहरूलाई बोलाइदिएर यसको चाहिँ धरान नगरपालिका बाहेक अरूले यसलाई अहिले मिलाउन सक्ने अवस्था छैन, भएको बेहोरा यति नै।
यो 13 कट्ठा जग्गालाई चाहिँ यो नियम कानुनले भेट्छ कि भेट्दैन एउटा प्रश्न पनि गर्न मन लाग्यो मलाई। यो जुन अहिले बिक्री भयो नि, यो सम्झौता पत्र अनुसारले चाहिँ त्यसलाई चाहिँ भेट्छ कि भेट्दैन रहेछ सम्झौता अनुसारले? यो त बेच्न नहुने जग्गा भयो, अघि पनि मैले भने, यो नियमले चाहिँ भेट्छ कि भेट्दैन त्यसलाई?
यो चाहिँ यति बेला मैले भन्छु यसो भयो, यति बेला त मैले यति बेला मात्रै सुनेको यो होइन भने त्यहाँ कसैले कम्पनी यो कम्पनीलाई पो दिने भनेर एग्रिमेन्ट भएको छ त, कुनै व्यक्तिलाई त त्यहाँको जग्गा दिने भनेर एग्रिमेन्ट भएको छैन।
हो,
अब जग्गा दिने र लिनेले कसरी त्यो कागज बनाए
जग्गावालालाई थाहा छैन।
होइन सरलाई बोल्दै गर्दा म यसलाई प्रश्न, म आफै साथी भएको नाताले अब मेरो सरलाई प्रश्न गर्न चाहन्छु, मेरोज्यू होइन।
मलाई त्यो थाहा छैन। त्यसमा ल ल भन्नु।
त्यतिखेर चाहिँ कस्तो भने जम्मा 151 कट्ठा जग्गा खाली कित्ता भनेर चाहिँ कागज भएको छ नगरपालिकामा। त्यो कागज रेकर्डेड छ नगरपालिका पनि, हामीसँग छ। सरहरू नै साथी बस्नु भएको छ। यतिको चाहिँ एजेन्ट भनेर अशोक अरुण बसेको छ, मनोज म्याङ्गो बस्नु भएको छ, मर्दै बस्नु भएको छ, कन्यामाले एके बसेका छन्। त्यहाँ चाहिँ 151 कट्ठा मध्ये चाहिँ साबिक किताबबाट चाहिँ सबै मान्छे जग्गा दिए। त्यो व्यावहारिक पक्ष है यो चाहिँ मैले थोरै पक्ष गर्न चाहेँ। तर त्यसमध्ये चाहिँ रनवेमा पर्ने जति मैले नापी गर्न आएँ काठमाडौँदेखि, रनवे पर्ने जति चाहिँ यति इन्कर्पोरेट प्राधिकरणमा राखियो, रनवे नपर्ने जति चाहिँ कुन्दन शमशेर जग्गाको नाममा राखियो। त्यो भनेको 13 कट्ठा 14 जग्गा रहेछ जम्मा। तर साबिक भनेपछि त कहाँ गाडी बन्छ कि छेउमा भनेर मान्छे सबै दियो नि त, छेउको जग्गा किन राख्नु थियो? अब रनवे बनेपछि प्लेन बनेपछि त्यो छेउको जग्गा त कहाँमा लाग्दैन, कहाँ गाडी हुन्छ। मलाई त जम्मै दिएको हो, ती मान्छे पनि पीडितै हुन्, साबिक त्यसको उल्लेख छ नगरपालिकामा। त्यो जग्गा चाहिँ फुसुक्क ल्याएर चाहिँ अनि त्यहाँ प्लटिङ गरेर यति उठाएर अहिले त मैले सुने खुसी लागेको छ यहाँहरूसँग, अहिलेको नगरपालिकासँग टिमसँग।
अर्कैले पनि किनिसकेको छ तपाईँको कति है अहिले लोसै बेला भने
माथिल्लो दुईटै कुन्दन शमशेर जबरा अहिले जीवित छैनन् ऊ होइन, उनीबाट ल्याएको छ, ल्याएर अनि यहाँ फुसुक्क अनि बेचेर कमाउनु खोजेको त दुइटै किताब चाहिँ नगरपालिकाले यतिका नाममा गएको पनि सर पनि हजुरलाई भने मैले त्यतिखेर हजुर हुन्थ्यो, यता कुन्दन गएको पनि रोकाको लागि पत्रचार गर्नु भएको छ अरे भनेर भक्ति सेवा हालेको मैले चाहिँ अनलाइनमा हेरेको थिएँ मैले होइन।
हो किला राख्दैन कि क्या राख्दैन लगेको कति लाख थियो त्यो कसरी भयो भने म पनि।
अनि त्यो त राम्रो गर्ने स्वागत योग्य कुरा हुन्छ सर, त्यति त गर्ने होला मैले अहिले त। अब म यहाँ सरले भने जस्तो, इन्द्र भाइले भने जस्तो हाम्रो माग अनुसार अब
ठिक छ, यहाँहरूको सकियो है। धन्यवाद यहाँको प्रस्तुतिको लागि। यो म चाहिँ कस्तो खालको मान्छे हो भन्दाखेरि साँचो कुरा बोल्नुपर्छ र बोलेपछि पुऱ्याउनुपर्छ भन्ने मान्यता राख्छु। मेरो बेसिक नर्म्स चाहिँ त्यो हो। अब यही बानीले चाहिँ फेरि धेरै आलोचित पनि भइदो रहेछ। अहिले त झुट बोल्ने मान्छेको चाहिँ पछि मान्छे लाग्दो रहेछ, साँचो कुरा बोल्दाखेरि चाहिँ शत्रु कमाइदो रहेछ। जमाना त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो स्वभावले गर्दा होला। अब अहिले मैले यो चाहिँ नि चिज किन मैले खोतल्दैछु भन्दाखेरि अब एयरपोर्ट बन्ने कुरा निकै पहिलादेखिको 60 साल भन्नुभयो नि त तपाईँले, 60 साल चाहिँ 20 वर्ष अगाडि बनेको भए त राम्रै थियो, तपाईँहरूले योगदान पनि गरेकै हो सस्तो जग्गा छँदैछ विकासको लागि। अब बनिएन, नबनिसकेपछि त्यो चाहिँ एउटा निजी कम्पनीको नाममा गयो, कोही निजी नाम मान्छेको नाममा गयो, अनि त्यस पछाडि त्यहाँ प्लटिङ हुने के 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 भन्ने कुराहरू सुन्नमा आयो। यो आइसकेपछि चाहिँ तपाईँको चाहिँ मैले यहाँहरूलाई बोलाएको हो। आजसम्म कति भेट भयो हाम्रो? तिनवटा भेटमा, तिनै भेटमा उहाँहरूलाई हामीले बोलायौँ त। पूर्व नगर प्रमुख, मेयर, पूर्व मेयर मनोज मियाङ्गो र अर्को के अशोक अग्रवाल। त्यतिखेरको चाहिँ ऊ चाहिँ यति इन्कर्पोरेट प्रतिनिधि। उहाँहरूलाई हामीले पत्राचार गऱ्यौँ, आउनुहुन्न। उहाँहरू नआउनुले के सङ्केत गर्छ त भन्दाखेरि चाहिँ उहाँहरू आफै पनि यो चाहिँ नि ठगीमा संलग्न हुनुहुन्छ भन्ने पुष्टि गर्छ। पत्र पठायौँ हामीले, बुझे बुझे होइन त?
बुझेको श्रीमती भन्ने एउटा छ, बुझेको भरपाई छ।
बुझे हो। त्यसो भइसकेपछि चाहिँ नि अब उहाँहरूलाई मेरो चाहिँ नि अब भन्नु के भन्नु भनौँ भन्ने के भन्नु, ढुङ्गा टिपी के हानौँ भन्छ उहिले एउटा आएको छ। अब बुझाउनु पर्ने मान्छे त उहाँहरू होइन जस्तो लाग्छ। अझै उमेरको हिसाबले, अनुभवको हिसाबले त उहाँहरूबाट मैले त सिक्नुपर्ने होला होइन, तर अब यस्ता मान्छेहरूसँग के सिक्ने?
है। बारम्बार फोन गर्यो, 3 चोटि पत्र पठायो, घरमै गयो आउनु है भनेर भन्यो, यत्रो चाहिँ यत्रो भनिरहेको छौँ यहाँ। यी हाम्रो उहाँ पनि बुढो मेरै हुनुहुन्छ है, उहाँ त खै आइराख्नु भएको छ, प्रत्येक भेटमा आइराख्नु भएको छ है। अनि उहाँ पो त पूर्व मेरै हो भने आउँदा के हुन्छ त नि है? त्यस्तो मनमा नराम्रो छैन भने त भन्ने हो नि, भक भक भन्ने हो क्या, किन डराइरहेको? यो कुराले के पुष्टि गरिरहेछ? सोझा साझा धरानेलाई ठग्ने मान्छेहरू थुप्रै थिएछन् विगतमा। मेरो भागमा यस्तो चिज परेको छ, 10 वर्ष पहिलादेखि बिग्रिरहेको, 15 वर्ष पहिलादेखि बिग्रिरहेको, 20 वर्ष पहिलादेखि बिग्रिरहेको, सबै कुरा बिग्रेको मात्रै रहेछ हौ धरान। त्यो जलाएर त्यस्तै मात्रै, यता आयो त्यस्तै, उता आयो त्यस्तै। त्यसले गर्दाखेरि अब यो विषयमा हामी दिग गर्छौँ। पत्र पठायौँ सरलाई, पठायौँ होइन सत्रलाई, सत्रको रोक्का सम्बन्ध त्यो मैले खिचेको छु, मालपोतै पठायौँ होइन।
पठाएको छैन सर। ए के रोका सम्बन्धी
सम्पूर्णलाई म मिडिया मार्फत भन्न चाहन्छु, त्यस्ता विवादित क्षेत्र जुन डाँडा माथिको जग्गा किनबेच नगर्नु होला है, त्यो दुःख मात्रै पाइन्छ, पैसा फस्न सक्छ है, पैसा फस्न सक्छ, यो लफडा छ, मुद्दामा अनेक पहिलो आइलाग्न सक्छ। भोलिको दिनमा उता के जति अरे अहिले भर्खर 2 करोड तिरेर निस्केको अरे,
मेन बहादुर।
त्यस्तो खालको नौबत पनि आउन सक्छ। अन्त पैसा लगाएर किने मात्रै भनेर पनि हुँदैन होइन। एक दिन जुन कुरा गलत हो त्यो गलत कुरालाई चाहिँ नि जति नै झाँकछोप गर्दा पनि त्यो गलतै निस्किन्छ र त्यो गलत कुरासँग खेल्यो भने आफू पनि गलतै हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, त्यहाँ चाहिँ नि होइन यो त्यो गरेर चाहिँ अब कस्तो भने जग्गासँग रिलेटेड भएर हिँड्ने मान्छेहरूको चाहिँ फेरि थुप्रो हुँदो रहेछ क्या, साँठगाँठ नै है, मेचीदेखि महाकालीसम्म, काठमाडौँदेखि उता कहाँसम्म हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि जहाँ जे भए पनि दुःख मात्रै पाइन्छ। म सम्पूर्ण सोझा साझा दाजुभाइ दिदीबहिनीहरू यहाँ फस्नु भएको छ, अर्को फेरि सोझा साझा दाजुभाइ दिदीबहिनीहरू फस्ने चान्स पनि छ होइन। त्यो चण्डालले बेच्छ, सोझैले किन्छ। अनि त्यस्ता म यो पनि भन्न चाहन्छु, यो पनि गर्नु चिज। र अब खोइ अब मेन हिरोहरू आउनु भएन होइन, हिरोहरू त आउनु भएन, आउनुभयो आउनुभयो देखिनँ खोइ कि कहाँ बसेका छन् कि।
तर के गर्नुपर्ने त्यसो भए हामी सबै सत्रको जनताले दबाब दिनुपर्ने हो वडा अध्यक्षले ल्याउनको लागि।
अब यस्तो छ, अब
त्यसको लागि पनि हामी गर्नुपर्छ नि भोलि।
म नगर प्रमुख भएर कता दबाब दिनु भनेर भन्नु मैले, त्यो त अब आफै बुझ्ने कुराहरू हो नि, कहाँ मैले त्यसो भन्नु हुन्छ त यो कुर्सीमा बसेर होइन सर।
होइन, हामी जनताले हामीले दिनु पऱ्यो नि, हजुरले त
त्यसले गर्दाखेरि यो कुरा के हो, यसलाई हल गर्नु पर्यो है। धेरै कुराहरू बिग्रेर गाँठो परेर चाहिँ पुरै खिया लागेर बसेको छ क्या त। ती कुराहरूलाई म चाहिँ यहाँनिर यो यसो अलिकति बाटो बनाउने, दुई चारवटा धारा जोड्ने कुराको लागि मात्रै आएको होइन। म यहाँ धरानमा भएका बेथिति र भ्रष्टाचारको कुराहरू खोज्छु है, त्यो भनेर हिजो चुनाव लडेको म्यान्डेट मलाई त्यसको लागि प्राप्त भयो क्या
हो सर, हामीले पनि त्यही आश गरेको छु भन्नु।
है। त्यो चिज हो नि, बाटो मात्रै बनाउने, यताउता बिरुवा मात्रै रोपेर हुन्छ त मैले है। त्यो बिरुवा रोप्नु पनि फेरि कारण छ नि त, एउटा आन्दोलन हो बिरुवा आन्दोलन, पहिला जस्तो कराउनु मिल्दैन मैले त होइन। यताबाट हामी खोज्छौँ होइन। अब हामीले चाहिँ त्यो यति इन्कर्पोरेटर के गरी भन्ने म पनि पत्र है, मैले फेसबुकमा त भनेको थिएँ, ठुलो मान्छे आउँदैन होइन, नाङ्गो झार बनाउनुपर्छ सामाजिक रूपमा क्या, सामाजिक र नैतिक रूपमा नाङ्गिएपछि सबै गयो
सही हो सर, सही।
है। त्यसले गर्दाखेरि इमान्दार भएर तपाईँहरू आएर के के बोल कबुल गर्नुभयो पहिला त्यो अनुसार गरिहाल्नु है, होइन भने म गीत बनाउनु थाल्छु है, अनि त्यो गीतले फेरि खतम भन्नु। अहिले त अरूले बनाउँदैन, गीतैले हो, जमानै त्यस्तो छ होइन। त्यसले गर्दाखेरि इज्जत जानुभन्दा पहिला चाहिँ यी चिजहरू गर्नु होला र अब साह्रै साह्रै भएन भने हामी लिगल प्रोसेसमा जान्छौँ होइन, लिगल प्रोसेसमा जान्छौँ। सामाजिक दबाब त भइ नै हाल्छ होइन, अहिले पनि भइराखेको होला, निकै सङ्घर्ष भइराखेको होला होइन। कि त भनेदेखि तपाईँको चाहिँ जुन प्रयोजनको लागि खरिद गरिएको हो त्यही प्रयोजनको कामहरू सुरु गर्नु पर्यो होइन।
हाम्रो भनाइ त्यही हो।
पाइलट त्यो के अरे प्रशिक्षण केन्द्रदेखि लिएर कि एटलिस्ट त्यो रहेछ नि त होइन। तिनवटा शर्त रहेछ, एयरपोर्ट बनाउने नम्बर 1, त्यो त सबैले स्वागत गरेको रहेछ। नम्बर 2मा इनकेस त्यो भएन भने पाइलट प्रशिक्षण केन्द्र भन्ने, नम्बर 3मा चाहिँ फिर्ता गर्ने भन्ने। त्यो तिनवटामा कुनै न कुनै एउटा चाहिँ हुनुपर्छ। त्यसको लागि अब हामी लाग्छौँ। सारा धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो खालको ठगी, यो खालको चाहिँ नि होइन जनतालाई चाहिँ शोषण दमन, यसको अन्त्य गर्नुपर्छ। अहिले गरेन भने कहिले गर्ने है?
हजुर सही हो।
अहिले गरेन भने कहिले गर्ने? म पछाडिको मेयरले त गर्दैन।
हजुर तपाईँ हामीले आश गरेको छौँ।
ल अब यहाँ तपाईँहरूले चाहिँ नि ढुक्क भएर ल त्यो गरौँ होइन।
हजुर के गरे हुन्छ तपाईँ एकछिन लिइदिनु।
अब चाहिँ नि निर्णयमा त्यही लेखौँ, अब यहाँ तल लेखौँ होइन। बोलाइएको थियो दुईजना, तिनचोटि बोलाउँदा पनि आइएन आएन भनेर लेख्ने, साइन सबैले गर्नु है।
हुन्छ, हवस् हवस्।
भोलि चाहिँ नि उता कोर्टतिर जाँदाखेरि त्यो पनि चाहिन्छ,
हजुर
आवश्यक परेको त्यो लेख्नु।
वर्ष हाम्रो जग्गा चाहिँ फिर्तै हुन्छ।
पत्र पठाउने, उनीहरूलाई बोलाउने भन्ने लेख्ने। अनि दुईजनालाई चाहिँ हामीले बारम्बार पत्राचार गर्दा पनि तिन तिनचोटिसम्म बोलाउँदा पनि नआएको भनेर सबैले साइन गरेर जाने है।
हजुर हुन्छ हुन्छ, हवस्।
ल त्यो गर्ने।